प्रदेश सभाबाट आफूलाई अविश्वासको प्रस्ताव पारित गराएर हटाउँदैछन् भन्ने अग्रिम मत परिणाम आंकलन गरेर लुम्बिनी प्रदेशका पहिलो मुख्यमन्त्री शंकर पोखरेलले मुख्यमन्त्री पदबाट राजीनामा दिएका छन्। नेकपा एमालेका सरकार विरुद्ध उत्रिएको पाँच दलीय गठबन्धन लुम्बिनी प्रदेशमा पनि सरकार गिराउन सफल भएको छ। यसअघि गठबन्धनकै बलमा केन्द्रसहित गण्डकी प्रदेशमा एमाले सरकारको बहिर्गमन भइसकेको छ। सत्ता टिकाउन गरिएका अनेकन प्रयास असफल भएपछि मुख्यमन्त्री शंकर पोखरेलले बुधबार राजीनामा दिए। लुम्बिनी प्रदेशको आजका लागि बोलाइएको विशेष अधिवेशन सुरु हुनु अघि पोखरेलले प्रदेश प्रमुख अमिक शेरचनलाई राजीनामा बुझाएका हुन्। पोखरेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा छलफलका लागि आज विशेष अधिवेशन आह्वान भएको थियो। अधिवेशनमा विश्वासको मत पाउन सक्ने अवस्था नदेखिएपछि मुख्यमन्त्री पोखरेलले राजीनामा दिएका हुन्। यद्यपि बुधबार बिहानसम्म पनि एमालेको संस्थापन पक्षले सर्वोच्चको फैसला कुर्ने बताएको थियो। त्यतिन्जेलसम्म राजीनामा पनि नदिने र अविश्वासको प्रस्तावको पनि सामना नगर्ने निर्णय गरेको थियो। प्रदेश प्रमुख शेरचनले संविधान विपरीत विशेष अधिवेशन आह्वान गरेको भन्दै प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री लीला गिरीले अधिवेशन फिर्ताको माग राखी सर्वोच्च अदालतमा सोमबार रिट दायर गरेका छन्। मंगलबार हेर्न नभ्याइनेमा परेको उक्त रिट बुधबार पनि पेशीको 8औं नम्बरमा रहेकाले अधिवेशन स्थगित हुने सम्भावना देखेपछि मुख्यमन्त्री पोखरेलले राजीनामा दिएका हुन्। संविधानको धारा 168 को 1 बमोजिम एमालेको एकल बहुमतका आधारमा मुख्यमन्त्री बनेका पोखरेलले संविधानको धारा 168 को 2 बमोजिम सरकार गठनका लागि मार्ग प्रशस्त गर्न भन्दै राजीनामा दिए। 80 सदस्य रहेको लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री पोखरेल नेतृत्वको सरकार स्पष्ट अल्पमतमा रहेको छ। प्रदेश सभामा नेकपा एमाले माधव नेपाल पक्षसहितका 38 जना सांसदको मात्रै सरकारलाई समर्थन रहेको छ। विपक्षी गठबन्धनमा भने सभामुख बाहेक 41 जना सांसदको समर्थन छ। पोखरेलले राजीनामा दिएपछि प्रदेश प्रमुख कार्यालयबाट पत्र नआएको भन्दै सुरुमा उनी विरुद्ध अविश्वास प्रस्तावमाथि छलफल अगाडि बढाइएको थियो। प्रदेश सभामा कांग्रेस संसदीय दलका नेता वीरेन्द्र प्रसाद कनौडियाले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव पेश गरेका थिए। प्रदेशसभामा एमालेका सांसद उपस्थित भएनन्, तर पछि विशेष अधिवेशन चल्दै गर्दा मुख्यमन्त्री पोखरेलले राजीनामा दिएको जानकारी गराएपछि अधिवेशन स्थगित गरियो। मुख्यमन्त्री पोखरेलले वैशाखमै प्रदेशसभामा बहुमत गुमाएका थिए। माओवादी केन्द्र सरकारबाट बाहिरिएर अविश्वास प्रस्ताव दर्ता गरेकै दिन 3 वैशाखमा प्रदेश सरकार अल्पमतमा परेको थियो। तर पोखरेलले जनता समाजवादी पार्टीका 4 सांसदलाई मन्त्री बनाएर आफ्नो पक्षमा बहुमत देखाए। जसपाले आफ्ना सांसदलाई पदमुक्त गरेपछि 87 सदस्य प्रदेशसभामा 81 सदस्यमा झर्यो। त्यतिन्जेलसम्म प्रदेशसभामा एमालेका 41 सांसद थिए, जुन एकल बहुमत थियो। 19 वैशाखमा पोखरेलले मुख्यमन्त्रीबाट राजीनामा दिए अनि केही घण्टापछि नै एमाले संसदीय दलको बैठक बसेर प्रदेश प्रमुख समक्ष एकल बहुमतको सरकार दावी गर्न पुगे। प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई मुख्यमन्त्री नियुक्ति गर्दा नगर्दै एमालेमा पहिरो गयो। पोखरेललाई डर वरिष्ठ नेता माधव नेपाल पक्षधर 2 सांसदको थियो, तर उनी निकटै 5 सांसद विपक्षीमा उभिए। मध्याह्न बहुमतको मुख्यमन्त्री नियुक्त गरिएका पोखरेल अपराह्न नहुँदै अल्पमतमा परिसकेका थिए। दाङकी सांसद विमला वलीले आफू नेकपाबाट निर्वाचित भएकाले माओवादी केन्द्र रोज्ने घोषणा गरिन्। कपिलवस्तुका सांसद दृगनारायण पाण्डेले राजीनामा दिए। उनलाई एमालेकै माधव समूहको सहयोगमा विपक्षी गठबन्धनले राष्ट्रिय सभा सदस्य जिताइसकेको छ। दाङकै अर्का सांसद अमरबहादुर डाँगीले पनि पोखरेललाई साथ दिएनन्। अर्को दिन उनले राजीनामा गरे। सूर्य चिन्हबाट चुनाव जितेका हृदय त्रिपाठी समूहका 2 सांसद धर्मबहादुर लाल श्रीवास्तव र अजय शाहीले समेत पोखरेलप्रति विश्वास नभएको भन्दै विपक्षी गठबन्धनसँगै प्रदेश प्रमुख कार्यालय घेराउ गर्न पुगे। तर प्रदेश प्रमुख आफ्नै परेकाले उनलाई विपक्षीको अवरोधले छेकेन। विपक्षीको बहुमतलाई बेवास्ता गर्दै प्रदेश प्रमुख यादवले मुख्यमन्त्री कार्यालय पुगेरै पोखरेललाई शपथ खुवाए। 3 महिनापछि भने संघ र प्रदेशको परिस्थिति मुख्यमन्त्री पोखरेलका लागि प्रतिकूल बन्यो। संघमा केपी ओलीलाई विस्थापित गर्दै शेरबहादुर देउवा आए, प्रदेशमा यादवको ठाउँमा शेरचन आए। जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षले पायो। मन्त्री बनेका जसपा सांसदहरू पुनः पदमुक्त भए। यसरी एकपछि अर्को गर्दै सबै टेकोहरू भत्किँदै गएपछि अन्तत मुख्यमन्त्री पोखरेलले राजीनामा दिन बाध्य भए। माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरतीले राजीनामा स्वागत योग्य रहेको जनाउँदै अब कसरी अगाडि बढ्ने भन्ने विषयमा गठबन्धनले छलफल गरिरहेको बताएका छन्। 87 सदस्य लुम्बिनी प्रदेशसभामा अहिले 80 सदस्य रहेका छन्। तीमध्ये सभामुखसहित विपक्षी गठबन्धनमा 42 र एमालेमा 38 जना छन्। यसअघि पार्टीको निर्णय विपरीत सरकारमा सहभागी भएको भन्दै कारबाहीमा परेका जसपाका 3 मन्त्री मध्ये भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष पाण्डेले पनि मंगलबार बेलुकी राजीनामा दिएका थिए। मुख्यमन्त्री शंकर पोखरेलको राजीनामा स्वीकृत गर्दै प्रदेश प्रमुख अमिक शेरचनले बिहिबार दिउँसो 3 बजेसम्म मुख्यमन्त्रीको नेतृत्वका लागि दावी गर्न समय दिएका छन्।